मैले अरू पार्कको विषयमा गइनँ। सबैभन्दा बढी भूगोल भएको पार्क सप्तरङ्गी पार्क। यो पार्कमा धरान उपमहानगरपालिकाको बजेट बनाइ पनि हामी सबैले देख्यौँ। बजेटलाई कहाँ कहाँ विनियोजन गर्ने भन्ने कुराहरू पनि बजेटमा छर्लङ्ग रूपमा आएको छ। अब आज त यो मिडियाबाट आम पब्लिककोमा पनि पुग्छ। हामीले पार्कहरूमा 8-10 लाख 10-15 लाख रुपियाँ छुटाउन सक्ने क्षमता पनि हाम्रो धरान उपमहानगरपालिकाको भएन भने कहिले हामीले यो पार्कहरूलाई पूर्णता दिन्छौँ? हामीले सानो सानो पार्कहरूलाई नगरको मातहतमा राखौँ। यो सप्तरङ्गी पार्कलाई चाहिँ एउटा धरानको आम्दानीको स्रोत बढाउनको लागि बाहिरबाट पनि मान्छेहरू धरानमा चाहिँ स्विमिङ खेल्न लगायत अन्य नानीहरू डुलाउनको लागि सप्तरङ्गी पार्कमा आउने वातावरण बनाउनको लागि यो पार्कलाई चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ भन्ने मेरो पहिलेदेखिको माग हो, आवाज हो। त्यहाँनिर करोडौँ रुपियाँ खर्च गरेर निजी क्षेत्रले लगानी गर्छ, 25 वर्ष 30 वर्ष 20 वर्ष कतिको लागि दिने हो। आखिरी वार्षिक उसले धरान उपमहानगरपालिकालाई तिर्ने कर पनि तिरिहाल्छ। प्रतिस्पर्धामा हुने कुरा हो, सबै कुराहरू पारदर्शी ढङ्गले हुने कुराहरू हो। त्यसैले सप्तरङ्गी पार्कलाई चाहिँ निजी क्षेत्रलाई दिने कुरामा हामीले निर्णय गरेर गयौँ भने धरान र धरानी जनताको लागि यो लाभदायी हुन्छ भन्ने मलाई लाग्छ। अनि अर्को यो सूचीकृत सम्बन्धी, पहिले हामीले सूचीकृत सम्बन्धी घरहरूको सूचीकृत सम्बन्धी खुलायौँ, तर मान्छेहरूले त्यो कुराहरूलाई बुझ्नु भएन। हामीले पनि जनतालाई त्यति राम्रोसँग बुझाउन सकेनौँ। तर अहिले जनताहरू सूचीकृत गरिनु पाउनु पर्यो, खोल्नु पर्यो भनेर चासो राखिराख्नु भएको छ। त्यसैले 5-6 महिना, 4 महिना, 5 महिना, 6 महिना कतिको लागि सूचीकृत खोल्नको लागि म जोरदार रूपमा माग गर्न चाहन्छु। मेयर साहब, कार्यवाहक मेयरज्यू, यो सूचीकृत खोल्यो भने नगरको आम्दानी पनि बढ्छ, जनताहरूको रोकिराखेको, ब्याङ्कमा रोकिराखेका कुराहरू धेरै अप्ठ्याराहरू जनताहरूको फुकुवा पनि हुन्छ र एकचोटिको लागि यो सूचीकृत खोल्नको लागि साथ अनुरोध गर्न चाहन्छु। अनि अर्को यो हामी धरान दुर्व्यसनले जडिएको ठाउँ पनि हो। हामीले नीति तथा कार्यक्रममा त्यसलाई समावेश गर्दाखेरि हामीले जहिले पनि युवा युवतीहरूलाई मात्रै लक्षित गरेर हामी लागु औषध सम्बन्धी कार्यक्रमहरू गर्छौँ। त्यसले खासै इफेक्टिभ फलदायी भएको हामीले महसुस गरेका छैनौँ। कमसेकम अहिले यहाँ नानीहरूभन्दा पनि अभिभावकलाई प्रशिक्षण दिनु अत्यन्त जरुरी छ, होइन? अभिभावकहरूको कारणले गर्दाखेरि नानीहरू बिग्रिराखेको अवस्था छ। ती कुराहरूलाई मध्यनजर गरेर नीति तथा कार्यक्रममा अभिभावकहरूसँग पनि हामीले चाहिँ स्थानीय सरकारले छलफल, प्रशिक्षण कार्यक्रम लगायतका कार्यक्रमहरू नीति तथा कार्यक्रममा आउनुपर्छ भन्ने कुराहरू राख्दै र धरानलाई लागु औषध मुक्त क्षेत्र बनाउनको लागि त्यो अत्यन्त फलदायी हुन्छ। अभिभावकहरूसँग बस्यो भने के के कारणले नानीहरू बिग्रिराखेको छ, यहाँ अभिभावकहरूको कारणले गर्दा बढी नानीहरू बिग्रिरहेको मेरो आफ्नो बुझाइ हो, तथ्याङ्क हो। यसलाई फेरि कसैले अन्यथा नलिदिनको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। हामी जहिले पनि लागु औषध सेवन गरेर लक्षित गर्छौँ, तर सेवन के कारणले भइराखेको छ भन्ने त्यो बुद्धि त्यो बिन्दुमा पुग्नको लागि यो खालको नीति तथा कार्यक्रममा राख्नको लागि अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गरेँ। हस्त, धन्यवाद, नमस्कार।
भन्नु पर्छ, यसलाई चाहिँ मैले धेरै लामो भनिनँ। वडा अध्यक्षज्यूले, सोह्रको वडा अध्यक्षज्यूले भनिहाल्नुभयो, सूचीकृत गर्नुपर्छ भन्ने कुरा हामी सबैले यहाँ उठाइरहेका थियौँ। यो सूचीकृतको सम्बन्धमा मेयर साहबले पनि हामीले बिचमा उठाइसकेपछि घर नक्सा शाखासँग केही सुझावहरू लिनुभयो होला। केही सुझावहरू लिनुभयो भन्ने पूर्ण आशा लिएका छौँ। त्यो सुझावहरू केही आएको छ भने अहिले हामीलाई त्यसको सुझावबारे पनि हामीलाई जानकारी गराइदिनु हुन म अनुरोध गर्छु। र यो सूचीकृत खोल्नुपर्छ भन्ने लामो नभनी सूचीकृत केही समयको लागि खोल्नुपर्छ र कुनै काहीँबाट घर नक्सा शाखाबाट गल्ती भयो कि वडाबाट गल्ती भयो कि त्यसलाई निगरानी गरेर भए पनि गल्ती नहुने हिसाबले घर नक्सा यो सूचीकृतलाई खोल्नुपर्छ। अर्को कुरा नगर प्रहरी, अब पुतली बजार गौतम पथमा एकदम व्यस्त भएको छ। त्यहाँ तपाईँको हामीले त्यहाँ डिभाइडर लगाएका छौँ, पार्किङ अव्यवस्थित छ, गाडी ठोकिन्छ, झगडा पर्छ। मैले नगर प्रहरी प्रमुखलाई पनि भने त्यहाँ दुईजना प्रहरी खटाइदिनु। दिउँसोको टाइममा ट्राफिकलाई पनि समन्वय गरेँ, होइन हाम्रो नगर प्रहरी कहाँ खटिरहनु भएको छ, व्यस्त बजारमा नगर प्रहरी खटेर नगर प्रहरी भन्छ, नगर व्यवस्थापन गर्नको लागि हामीले बनाएको होला हौ। नगर प्रहरी चाहिँ एकदम बजारमा खटिनु पर्यो। बजारको लागि हामीलाई टाइम दियो। हामीले बिहानदेखि बेलुकासम्म मागेका छौँ। हामीले 1 बजेदेखि 5-6 बजेसम्म पुतली बजार र गौतम पथमा नगर प्रहरी दुईजना दुईजना गरेर खटाइदिनु भयो भने यातायात अलिक सहज हुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। धन्यवाद, नमस्कार।
छैन, यो एउटा साइन्स पार्क भनेर लगभग लगभग 9 वर्ष भयो मैले बोलेको। आजकै मितिबाट धरान उपमहानगरपालिका र सत्यसाई स्कुल बिचको सम्झौता जुन 50 वर्षको छ, अहिलेको बैठकबाटै यसलाई पूर्ण रूपमा भङ्ग गर्नु पर्यो, मेरो माग एउटा। दोस्रो, जहिले जहिले बहुवर्षीय भनेको छ, पोहोर पनि 5 लाख राखेर टारेको छ, अहिले पनि 5 लाख राखेर टारेको छ। यो टार्नुभन्दा बाटो खोलिदिनुहोस्, यही मेरो चाहिँ भनाइ छ। धन्यवाद।
त्यसै गरी वडा नम्बर 5 का अध्यक्षलाई आफ्नो कार्यक्रम
6 4 मैले छापाको 8/20 मा चाहिँ तपाईँको एडिबीले कालोपत्रे गर्ने भनेर चाहिँ सर्वे गर्यो, सोइल टेस्ट गर्यो, हामी हर्षित भयौँ। वडाको तर्फबाट नै धेरै खाजा नास्ताहरू व्यवस्थित गऱ्यौँ। सोइल टेस्टमा आउनेहरूलाई त टेम्पो रिजर्भ गरेर अब हामी पनि धामीको धरान नगरपालिका जस्तै हामी पनि हुने भयौँ भनेर चाहिँ हामी खुसी भएर खर्च पनि गरियो, सोइल टेस्ट पनि भयो, सबै भयो। तर यो विषयमा हामीले सर्वदलीय ज्ञापन पत्र पनि बुझाइएको थियो। त्यसको जवाब नगर प्रमुखज्यूबाट हाम्रो वडा नम्बर 5 वासीहरू सुन्न चाहन्छन्। आजको कार्यपालिका कहिले हुन्छ यो कुरो उठाइदिनु पर्यो। नगर प्रमुखज्यूको बोली हामीले पनि सुन्न पाऊँ भन्ने कुरो छ। यो विषयमा चाहिँ नगर प्रमुखज्यूले उत्तर दिनुपर्ने भयो। र अँधेरी पुलको पूर्व र पश्चिमतर्फको एप्रोच त्यो कालोपत्रे भएको छैन, सम्पन्न चाहिँ भयो। तर अहिले यो बर्खाको त टाइममा चाहिँ राम्रै हुन्छ, तर अब सुक्खायाम भएपछि त्यो पुलको दायाँ बायाँ बस्ने मान्छेहरूले लुगा सुकाउनु पाउँदैन। सागसब्जी छर्दाखेरि सब्जीमाथि धुलाम्मै भएर त्यो सब्जी टिपी खान सक्ने अवस्थै हुँदैन। तपाईँहरू जहिले पत्रकार मित्रहरू पनि हिँडिरहनु भएको छ, नगर प्रमुखज्यू पनि हिँडिरहनु भएको छ, यसको के पहल भइरहेछ नगर प्रमुखज्यू, यो पनि हाम्रो वडावासीले सुन्न चाहेको छ। अनि झोरापाटा मसाने खोलाको पुल होचो छोटो भएको कारणले 5 नम्बरको झोरापाटा, चेतना टोल, सुनौलो मार्ग, सुनौलो टोल विकास, पञ्चमुखी एरियामा चाहिँ एकदमै वर्षाको समयमा चाहिँ त्यहाँ समस्या भएकोले यसको विषयमा नगर प्रमुखज्यूको केही पहल भएको छ कि छैन भन्ने कुरो मैले यहाँ राखेँ। र अनि तल्लो निशान डाँडा जाने मसाने खोलामा अब नगर प्रमुखज्यूको तर्फबाट चाहिँ 4 लाख रुपियाँ त कजै मर्मत भन्ने त छ, तर त्यो सधैँभरि कजैमा हामी हिँडेर हुँदैन होला। त्यसको पक्की पुलको लागि, कलभर्टको लागि नगर प्रमुखज्यूबाट केही पहल भएको छ कि छैन, हामीले सर्वदलीय ज्ञापन पत्रमा पनि त्यो उल्लेख गरेका थियौँ। अनि अर्को कुरो पानमारा धरान पानमारा सडक खण्ड पाँच कन्या मार्ग पनि भनिन्छ। त्यहाँ तपाईँ हामी सबैजना हिँडिरहेका छौँ, खाल्टा र खुल्टी मात्रै छ। मोटरसाइकलको एकदम दुर्घटनाहरू, तपाईँको बाइकको दुर्घटना, टेम्पूको दुर्घटनाहरू भएको छ। खैरेनी कर्मचोकमा त अस्ति दुर्घटना भएर मान्छे पनि मऱ्यो त्यही खाल्टाखुल्टीको कारणले गर्दाखेरि। त्यसको लागि सडक मर्मतको लागि नगर प्रमुखज्यूबाट सम्बन्धित निकायमा चाहिँ पहल गरिदिन हामी 5 नम्बर वडावासी, 6 नम्बर वडावासीको जोरदारका साथ माग छ। यो मागलाई सम्बोधन पनि गरिदिनु पर्यो। अनि किराँत मार्ग मुनि सम्पन्न भएको खोप केन्द्रबाट दैनिक प्राथमिक स्वास्थ्य सेवाहरू सञ्चालन होस् भन्न चाहिँ म यहाँलाई मैले त्यो पनि राखेँ। अनि एउटा योभन्दा अगाडि पनि कार्यपालिका बैठकमा नगरसभामा पनि बारम्बार आइराखेको धरान 5ले दोहोरो कर तिर्नुपर्ने छ। कमसेकम हाम्रो 5 वर्षमा दोहोरो करको बारेमा कहीँ कतै पहल भएको पाइएन।
हामी नगरपालिकाको कार्यपालिका बैठकले केही न केही निर्णय गरेर सम्बन्धित निकायसम्म पहल पनि नभएकोले नगर प्रमुखज्यू, यस कार्यपालिका बैठकले त्यो दोहोरो करलाई हटाउनको लागि केही न केही पहल होस् भन्न म चाहन्छु। विशेष अँधेरी खोलामा च्यानलिङ गर्नु नसकेर खोला बढेर तपाईँको माथि हिमाल चुली भइसकेको छ। त्यहाँ फिल्म बनाउनेहरू अब त्यहाँ फिल्म चलचित्र बनाउनुलाई आउने तयारी पनि होला। हिमाल जस्तो भएर त तपाईँको चाहिँ एकदम गाउँ बस्तीतिर खोला छिरिरहेछ। नगरे पनि खोलाको सम्बन्धित निकायमा चाहिँ नगरपालिकाले त्यहाँनिरको लागि पहल गरिदिनु पर्यो भन्ने चाहिँ मैले यहाँमा राखेँ। हस् त, धन्यवाद।
यसका अध्यक्ष श्रीमती नेपाली राख्नु।
बजेटमा स्थानीय तहलाई बसेर, तर यहाँ अहिले बनिराखेको बजेटमा त्यो मार्गनिर्देशनलाई हामीले कतै छोइनौँ कि भन्ने मलाई एउटा अनुभूति भएको छ। तथापि पनि अझै समय छ, यसलाई सुधार्नुपर्छ कि जस्तो मलाई लाग्दछ। पक्कै पनि मेयर साहबले नगरपालिका संस्थागत भएको कारणले गर्दाखेरि प्रदेश र सङ्घको मार्गनिर्देशनलाई पक्कै पनि मान्नुहुन्छ भन्ने मैले आशा गरेको छु। त्यसै गरी यो बजेटमा धरान नगरपालिकामा 17% निरीक्षक